शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। नमस्कार, शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभीको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस च्यानल मार्फत विभिन्न प्रकारका सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि एउटा नयाँ सामग्रीका साथमा उपस्थित भएका छौँ। दर्शकवृन्द, हाम्रा हरेक सामग्रीहरू हेर्नको लागि सर्वप्रथम यहाँले हाम्रो फालेलुङ टिभीलाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई पनि क्लिक गरिदिनुहोला।
5 रुपियाँ छैन भाइ भने नि भोलि मिलाउँछु न दिदी भन्छ बरु। हामीले दिने पनि लिँदैनौँ तिनीहरू चाहिँ बढी। तिनीहरू चाहिँ जब त्यो ठुल्ठुला कस्ता मान्छे हुन्छ।
हजुर। यो कस्ता कस्ता मान्छेले चाहिँ त्यो सागलाई बार्गेनिङ गर्दै छाडिरहेको छन् है?
अनि त्यो जब गाडीबाट ओर्लिनेहरू चाहिँ ठुला पजेरो 40 लाख 45 लाखको पजेरोबाट ओर्लिनेहरू चाहिँ हाम्रो सागलाई धेरै बेर बार्गेनिङ गर्छ।
हजुर।
अनि हामी चाहिँ आउँदैन आउँदैन आउँदैन, म चार मुठा लान्छु।
बार्गेनिङ गर्छन्। हजुर।
हजुर, यो गाडा भयो अलिकति जम्मै लगे पनि आउँदैन आउँदैन, हो त आउँदैन, अनि जानुहुन्छ। तर त्यो जुन गरिब व्यक्तिले 20 रुपियाँ 25 रुपियाँ बेच्ने साग त्यसलाई 20 रुपियाँ दिने बित्तिकै त्यसले 5 मुठा लैजान्छ।
हो, लैजान्छ।
5 मुठा लाने बित्तिकै हाम्रो 25 रुपियाँ त्यताबाट आम्दानी भइसक्यो।
हजुर।
उसले 5 मुठा लगिदिन्छ, तब तर उसले एक मुठामा 25 रुपियाँ हामी उसलाई लिन्थ्यौँ पनि, तर उसले एक मुठा पनि लाँदैन, बार्गेनिङ गरेर छोडिदिन्छ,
जसलाई हामी सकेसम्म सस्तो दिन खोज्दै पनि त्यो मान्छे बार्गेनिङ गरिरहन्छ।
गरिरहन्छ।
तर जो मान्छे
किन ठुला बडा मान्छे भनेर लाज लाग्छ। अब हामी यस्तै छौँ, गाडी चढेर आउँछ, उसले त छोडिदिन्छ सामान।
जो 40औं 50औं लाख पर्ने पजेरो चढेर आउँछ।
धेरै बेर छुम्ने यस्तो गर्ने छोडिदिने। ए उनीहरूको त के के पारा के के पारा, जम्मैभन्दा सबैभन्दा बढी गरिबले पैसा तिरेर राम्रो सामान किन्ने गरिबले। 5 रुपियाँ छैन भाइ भने नि भोलि मिलाउँछु न दिदी भन्छ बरु। हामीले दिने पनि लिँदैनौँ तिनीहरू चाहिँ बढी। तिनीहरू चाहिँ जब त्यो ठुल्ठुला कस्ता मान्छे हुन्छ।
हजुर। यो कस्ता कस्ता मान्छेले चाहिँ त्यो सागलाई बार्गेनिङ गर्दै छाडिरहेको छन् है?
अनि त्यो जब गाडीबाट ओर्लिनेहरू चाहिँ ठुला पजेरो 40 लाख 45 लाखको पजेरोबाट ओर्लिनेहरू चाहिँ हाम्रो सागलाई धेरै बेर बार्गेनिङ गर्छ।
हजुर।
अनि हामी चाहिँ आउँदैन आउँदैन आउँदैन, म चार मुठा लान्छु।
बार्गेनिङ गर्छन्। हजुर।
हजुर, यो गाडा भयो अलिकति जम्मै लगे पनि आउँदैन आउँदैन, हो त आउँदैन, अनि जानुहुन्छ। तर त्यो जुन गरिब व्यक्तिले 20 रुपियाँ 25 रुपियाँ बेच्ने साग त्यसलाई 20 रुपियाँ दिने बित्तिकै त्यसले 5 मुठा लैजान्छ।
हो, लैजान्छ।
5 मुठा लाने बित्तिकै हाम्रो 25 रुपियाँ त्यताबाट आम्दानी भइसक्यो।
हजुर।
उसले 5 मुठा लगिदिन्छ, तब तर उसले एक मुठामा 25 रुपियाँ हामी उसलाई लिन्थ्यौँ पनि, तर उसले एक मुठा पनि लाँदैन, बार्गेनिङ गरेर छोडिदिन्छ,
जसलाई हामी सकेसम्म सस्तो दिन खोज्दै पनि त्यो मान्छे बार्गेनिङ गरिरहन्छ।
गरिरहन्छ।
तर जो मान्छे
किन ठुला बडा मान्छे भनेर लाज लाग्छ। अब हामी यस्तै छौँ, गाडी चढेर आउँछ, उसले त छोडिदिन्छ सामान।
जो 40औं 50औं लाख पर्ने पजेरो चढेर आउँछ।
धेरै बेर छुम्ने यस्तो गर्ने छोडिदिने। ए उनीहरूको त के के पारा के के पारा, जम्मैभन्दा सबैभन्दा बढी गरिबले पैसा तिरेर राम्रो सामान किन्ने गरिबले। 5 रुपियाँ छैन भाइ भने नि भोलि मिलाउँछु न दिदी भन्छ बरु। हामीले दिने पनि लिँदैनौँ तिनीहरू चाहिँ बढी। तिनीहरू चाहिँ जब त्यो ठुल्ठुला कस्ता मान्छे हुन्छ।
हजुर। यो कस्ता कस्ता मान्छेले चाहिँ त्यो सागलाई बार्गेनिङ गर्दै छाडिरहेको छन् है?
अनि त्यो जब गाडीबाट ओर्लिनेहरू चाहिँ ठुला पजेरो 40 लाख 45 लाखको पजेरोबाट ओर्लिनेहरू चाहिँ हाम्रो सागलाई धेरै बेर बार्गेनिङ गर्छ।
हजुर।
अनि हामी चाहिँ आउँदैन आउँदैन आउँदैन, म चार मुठा लान्छु।
बार्गेनिङ गर्छन्। हजुर।
हजुर, यो गाडा भयो अलिकति जम्मै लगे पनि आउँदैन आउँदैन, हो त आउँदैन, अनि जानुहुन्छ। तर त्यो जुन गरिब व्यक्तिले 20 रुपियाँ 25 रुपियाँ बेच्ने साग त्यसलाई 20 रुपियाँ दिने बित्तिकै त्यसले 5 मुठा लैजान्छ।
हो, लैजान्छ।
5 मुठा लाने बित्तिकै हाम्रो 25 रुपियाँ त्यताबाट आम्दानी भइसक्यो।
हजुर।
उसले 5 मुठा लगिदिन्छ, तब तर उसले एक मुठामा 25 रुपियाँ हामी उसलाई लिन्थ्यौँ पनि, तर उसले एक मुठा पनि लाँदैन, बार्गेनिङ गरेर छोडिदिन्छ,
जसलाई हामी सकेसम्म सस्तो दिन खोज्दै पनि त्यो मान्छे बार्गेनिङ गरिरहन्छ।
गरिरहन्छ।
तर जो मान्छे
किन ठुला बडा मान्छे भनेर लाज लाग्छ। अब हामी यस्तै छौँ, गाडी चढेर आउँछ, उसले त छोडिदिन्छ सामान।
जो 40औं 50औं लाख पर्ने पजेरो चढेर आउँछ।
धेरै बेर छुम्ने यस्तो गर्ने छोडिदिने। ए उनीहरूको त के के पारा के के पारा, जम्मैभन्दा सबैभन्दा बढी गरिबले पैसा तिरेर राम्रो सामान किन्ने गरिबले। 5 रुपियाँ छैन भाइ भने नि भोलि मिलाउँछु न दिदी भन्छ बरु। हामीले दिने पनि लिँदैनौँ तिनीहरू चाहिँ बढी। तिनीहरू चाहिँ जब त्यो ठुल्ठुला कस्ता मान्छे हुन्छ।
हजुर। यो कस्ता कस्ता मान्छेले चाहिँ त्यो सागलाई बार्गेनिङ गर्दै छाडिरहेको छन् है?
अनि त्यो जब गाडीबाट ओर्लिनेहरू चाहिँ ठुला पजेरो 40 लाख 45 लाखको पजेरोबाट ओर्लिनेहरू चाहिँ हाम्रो सागलाई धेरै बेर बार्गेनिङ गर्छ।
हजुर।
अनि हामी चाहिँ आउँदैन आउँदैन आउँदैन, म चार मुठा लान्छु।
बार्गेनिङ गर्छन्। हजुर।
हजुर, यो गाडा भयो अलिकति जम्मै लगे पनि आउँदैन आउँदैन, हो त आउँदैन, अनि जानुहुन्छ। तर त्यो जुन गरिब व्यक्तिले 20 रुपियाँ 25 रुपियाँ बेच्ने साग त्यसलाई 20 रुपियाँ दिने बित्तिकै त्यसले 5 मुठा लैजान्छ।
हो, लैजान्छ।
5 मुठा लाने बित्तिकै हाम्रो 25 रुपियाँ त्यताबाट आम्दानी भइसक्यो।
हजुर।
उसले 5 मुठा लगिदिन्छ, तब तर उसले एक मुठामा।
हामी उसलाई लिन्थ्यौँ पनि, तर उसले एक मुठो पनि लाँदैन, बार्गेनिङ गरेर छोडिदिन्छ,
जसलाई हामी सकेसम्म सस्तो दिन खोज्दै पनि त्यो मान्छे बार्गेनिङ गरिरहन्छ।
गरिरहन्छ।
तर जो मान्छे
किन ठुला बडा मान्छे भनेर लाज लाग्छ। अब हामी यस्तै गाडी चढेर आउँछ, उसले त छोडिदिन्छ सामान।
जो चालिसौँ पचासौँ लाख पर्ने पजेरो चढेर आउँछ।
धेरै बेर छुम्ने, यस्तो गर्ने, छोडिदिने। ए उनीहरूको त के के पारा के के पारा। जम्मैभन्दा सबैभन्दा बढी गरिबले पैसा तिरेर राम्रो सामान खाने गरिबले।